हामी नेपाली कांग्रेस होइनौँ। किन नेपाली कांग्रेस होइनौँ भने हिजो सत्तामा मिल्दाखेरि चोर आए पनि यो त साधु नै हो भन्ने, सत्ताबाट फुट्केपछि साधुलाई पनि चोर देख्ने भन्ने हाम्रो प्रवृत्ति छैन। आज 2 दिनमा गृहमन्त्रीले गरेनन् भनेर कराउनु पर्ने आवश्यकता छैन। हामी अहिलेको गृहमन्त्रीलाई फुल समर्थन गर्छौँ, अहिले विरोध गर्दैनौँ। 2 दिनमा पक्रिने कुरा होइन, उहाँले 72 घन्टामा पक्रिन्छु भन्नुभएको थियो, 72 घन्टा होइन 72 दिन दिन्छौँ हामी। त्यही भएर हामी अहिले मौन छौँ। हामीसँगै गठबन्धन गरेर गएको यदि अपराधी छ भने त्यो अपराधी हो, यसमा दुई मत छैन। यदि हामीसँग गठबन्धन गरेर गएको छैन, हामीसँग गठबन्धन गरेको यदि त्यो मान्छे साधु हो भने हामी त्यसलाई साधु भन्छौँ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बालुवाटार जग्गा प्रकरणका सक्कली मान्छे माधव नेपाल र बाबुराम भट्टराई हुन्, उनलाई पक्राउ गर्नु पर्यो भनेर रवि लामिछानेजी र मैले संसदमा सँगै उभिएर माननीयज्यूले हामीले टेबल ठटाएर प्रचण्ड सरकारसँग त्यसको जवाफ मागेका थियौँ। तर अहिले उहाँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। आशा छ 72 घन्टा होइन 72 दिनमा माधव नेपाल र बाबुराम भट्टराईलाई उहाँले पक्राउ गर्नु भने हाम्रो साथ हुन्छ, पक्राउ गर्नु भएन भने भोलिबाट सदनमा विरोध हुन्छ। बियरका बोतलले बोतल फुटालेर घाँटीबाट हानेर मार्ने कोइरी आज सांसद भएका छन्, तिनलाई जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। तिनलाई गृहमन्त्रीले छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ। यदि पक्राउ गर्नु भएन भने हामी संसदमा आवाज उठाउँछौँ, त्यो दिन हामी विरोध गर्छौँ भनेर हामीले अगाडि बढिरहेका छौँ। बालकुमारीमा अस्ति के भयो, दुईजना युवालाई गोली हानेर मारियो, एउटालाई गोली हान्यो, एउटाले बुढले हानेर मारियो। त्यतिखेर यतापट्टि हामी उभिएका थियौँ, संसदमा सँगै उभिएर हामीले भन्यौँ, के भन्यौँ, बालकुमारीको घटना हत्या हो, हत्यारालाई पक्राउ गर भन्यौँ। त्यो माग राख्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रमुख सचेतकका हिसाबले मैले राखेको थिएँ, रासपाको तर्फबाट भनेर अहिलेका गृहमन्त्री माननीय रवि लामिछानेले तपाईँको त्यो माग राख्नु भएको थियो। हामी सँगै उभिएका थियौँ, एउटै सिटमा अगाडि र पछाडि यसो गर्दाखेरि हात पनि पुग्ने ठाउँमा, अनि दुइटैले टेबल ठोकेका थियौँ। हाम्रा मान्यज्यूहरूले पनि हामी दुइटैको कुरालाई सुनेर टेबल ठोकेर गृहमन्त्रीलाई कारवाही गर्नु पर्यो, गोली हान्ने आदेश दिने, त्यहाँ जाने तपाईँको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई कारवाही गर्नु पर्यो, गोली हान्ने डिएसपीलाई कारवाही गर्नु पर्यो भने टेबल ठटाएका थियौँ। अहिले गृहमन्त्री कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। गृहमन्त्री, तत्कालीन गृहमन्त्री अहिले परराष्ट्र मन्त्री बन्नुभएको छ, अहिले पूर्व भौतिक पूर्वाधार मन्त्री सांसद बन्नुभएको छ, पूर्व डिएसपी गोली हान्ने डिएसपी जिउँदै हुनुहुन्छ। म आशा गर्छु 72 घन्टा होइन 72 दिनमा नारायण काजीजीको हातमा पनि हत्कडी लाग्नेछ र यदि तपाईँको प्रकाश ज्वालाको हातमा हत्कडी लाग्नेछ भनेर समर्थन गरिन्छ। जब उहाँले पक्राउ गर्न सक्नुहुन्न भने त्यो दिनदेखि संसद अवरुद्ध पार्छौँ र हामी त्यसको जवाब माग्छौँ। हामीले यसका साथ अगाडि बढेका छौँ। हामी नेपाली कांग्रेस होइनौँ। किन नेपाली कांग्रेस होइनौँ भने हिजो सत्तामा मिल्दाखेरि चोर आए पनि यो त साधु नै हो भन्ने, सत्ताबाट फुट्केपछि साधुलाई पनि चोर देख्ने भन्ने हाम्रो प्रवृत्ति छैन। हामीसँगै गठबन्धन गरेर गएको यदि अपराधी छ भने त्यो अपराधी हो, यसमा दुई मत छैन। यदि हामीसँग गठबन्धन गरेर गएको छैन, हामीसँग गठबन्धन गरेको यदि त्यो मान्छे साधु हो भने हामी त्यसलाई साधु भन्छौँ। अर्को कोइरी बाँकी छ गृहमन्त्रीज्यूलाई। अस्ति कोइरीजीले के गर्नुभयो थाहा छ? म र गृहमन्त्रीज्यू, उहाँ गृहमन्त्री हुनुभएको थिएन, अगाडि बसेका थियौँ। हेलो रविजी हाई गर्नुभयो यस्तो हात गरेर, म कोइरी भन्नुभयो क्या, म त को होला भनेर यसरी हेरेँ, तिनै कोइरी रहेछन्। अब अहिले कोइरी संसदमा छन्। अस्ति गृहमन्त्रीज्यूले के भन्नुभएको थियो, कोइरीलाई पक्राउ किन गरिनस् भनेर तत्कालीन गृहमन्त्रीलाई क्वेसन गर्नुभएको थियो। म आशावादी छु, 72 घन्टा होइन 72 दिनमा एमालेको सांसद थमन विकलाई नेपाल प्रहरीको बिचरा सर्वहारा वर्गको, त्यो पनि दलितको छोरा थमन विकलाई बियरका बोतलले, एउटा सशस्त्र प्रहरीको असही भएको भर्खरको भाइ थमन विकलाई गोलीले होइन, कुनै हतियारले होइन, बियरका बोतलले बोतल फुटालेर घाँटीबाट हानेर मार्ने कोइरी आज सांसद भएका छन्। तिनलाई जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। तिनलाई गृहमन्त्रीले छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ। यदि पक्राउ गर्नु भएन भने हामी संसदमा आवाज उठाउँछौँ, त्यो दिन हामी विरोध गर्छौँ भनेर हामीले अगाडि बढिरहेका छौँ। किनभने कोइरीजीको त हिम्मत बढेछ, त्यो दिन हाई गरेर आउनु भएको थियो। म पर्सिको संसदमा हेर्दैछु, कोइरी संसदमा आउँछन् कि अर्थात् प्रहरीको कस्टडीमा हुन्छन्। थमन विकको यो देशको नागरिक थमन विक हो कि होइन? थमन विकको यो देशमा बाँच्ने अधिकार छ कि छैन? के गल्ती गर्यो? राष्ट्रको सेवा गर्छु भनेर सशस्त्र प्रहरीको वर्दी लगाएर, आमा बाउले खाएको ढिँडो मसिनो खाएर, लोकसेवा आयोगको इक्जाम पास गरेर असैमा नाम निकालेर सुन्दर सपना देखेर म मुलुक बनाउँछु भनेर हिँडेको थमन विकको यो देशमा उनले न्याय पाउनुपर्छ कि पर्दैन? न्याय पाउने कि नपाउने?
न्याय पाउने हो भने कोइरीलाई हतकडी लगाएर जेल हाल्ने अहिलेको गृहमन्त्रीले। यदि कोइरीलाई उहाँले जेल हाल्नु भएन भने सशस्त्र प्रहरीले त स्यालुट हान्न पनि अब अप्ठ्यारो हुन्छ। किनभने आज कोइरी मात्र होइन, आज थमन विक होइन, भोलि अर्को कोही त्यसको शिकार बन्न सक्छ। राजनीतिक आस्थाका आधारमा, राजनीतिक गर्छु भन्ने आधारमा कोही सुरक्षाकर्मीलाई मार्न पाइन्छ? ल गोली हानाहान भयो, कहीँ भिडन्त भयो, त्यो कुरा अलग बाटो। बीच बाटोमा लोकसेवा आयोगको इक्जाम दिन गएको मान्छेलाई समातेर, घाँटीमा समातेर लोकल गाडी चढ्न लागेको मान्छेलाई, ड्युटीमा पनि होइन, बिचरा इक्जाम दिन गएको मान्छेलाई समातेर तानेर थुतेर, कुनै तरबारले होइन, बियरका बोतलले, फुटेको सिसाको बोतलले घाँटीमा राखेर मार्न पाउने अधिकार यो देशमा छ। यो देश अपराधीको होइन, हामी जस्ता वीर योद्धाको देश हो। हामी यिनीहरूलाई हतकडी लाउँछौँ भनेर अगाडि बढेका छौँ। त्यो गृहमन्त्रीबाट आशा गरिरहेको छु। त्यो भएर हामीले गृहमन्त्रीलाई समर्थन गरिरहेको छौँ। अर्को निर्मला हत्याकाण्ड उहाँले 72 दिनमा 72 घन्टामा पत्ता लगाउँछु भन्नुभएको थियो। हामीले 72 घन्टा चाहिँदैन गृहमन्त्रीज्यू, हामी आशावादी छौँ, तपाईँले 72 दिनमा पक्राउ गर्नुहोस्। ल 72 दिन दियौँ हामीले तपाईँलाई। हामी काङ्ग्रेस होइनौँ तपाईँको जस्तो अहिले विरोध गर्नलाई। अर्को एउटा कुरा छ, अर्को एउटा कुरा के छ, उहाँले चितवनमा पक्राउ गर्दै गर्दा शालिग्राम पुडासैनीको हत्या 3 घन्टामा पत्ता लगाउँछु भन्नुभएको थियो। 3 घन्टा पनि चाहिँदैन, 30 दिन दियौँ ल शालिग्राम पुडासैनीको हत्यारालाई। अहिलेको उहाँ के भने ऊ गर्ने ठाउँमा आज 2 दिनमा गृहमन्त्रीले गरेनन् भनेर कराउनु पर्ने आवश्यकता छैन। 30 दिन दियौँ ल, 3 घन्टा भन्नुभएको थियो, 30 दिन भयो। उहाँको हत्यारालाई पत्ता लगाउने, जेल हाल्ने, पक्राउ गर्ने अधिकारमा हुनुहुन्छ अहिले उहाँ, किनकि उहाँ आदेश चल्ने ठाउँमा हुनुहुन्छ, कलम चल्ने ठाउँमा हुनुहुन्छ। हामी त्यो समर्थनमा छौँ। र बालुवाटार जग्गा प्रकरण काण्डमा ललिता निवास हामीले भनेका थियौँ, के भनेका थियौँ भने त्यतिखेर संसदमा उभिँदै गर्दा हामीले स्पष्टका साथ भनेका थियौँ, बालुवाटार जग्गा प्रकरण काण्डमा तत्कालीन प्रधानमन्त्री भए डाक्टर बाबुराम भट्टराई, माधव नेपालले 4 पटक मन्त्री परिषदको निर्णय गरेर, मैले त संसदमा मितिसहित भनेको थिएँ, 4 पटक संसदको मन्त्री परिषदको बैठक बसालेर ललिता निवासको सरकारी जग्गा उहाँले व्यक्तिको नाममा गर्नुभएको थियो। मन्त्री परिषदले गरेको निर्णय हो। आज ती प्रधानमन्त्रीलाई पक्राउ गर्नुको सट्टा आज कसलाई पक्राउ गरिरहेको छ? व्यापारीलाई पक्राउ गरेर तर्साइरहेको छ यो सरकारले। त्यही भएर गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बालुवाटार जग्गा प्रकरणका सक्कली मान्छे माधव नेपाल र बाबुराम भट्टराई हुन्, उनलाई पक्राउ गर्नु पर्यो भनेर रवि लामिछानेजी र मैले संसदमा सँगै उभिएर माननीयज्यूले हामीले टेबल ठटाएर प्रचण्ड सरकारसँग त्यसको जवाफ मागेका थियौँ। तर अहिले उहाँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। आशा छ 72 घन्टा होइन 72 दिनमा माधव नेपाल र बाबुराम भट्टराईलाई उहाँले पक्राउ गर्नु भने हाम्रो साथ हुन्छ, पक्राउ गर्नु भएन भने भोलिबाट सदनमा विरोध हुन्छ। यसका साथ हामी अगाडि बढ्छौँ। हलानालाई पक्रिन्छु हु भन्छन् तलबाट, त्यो भन्ने होइन, पक्रिने हो पहिला। एउटा गरिबको छोरालाई यहाँनिर तपाईँको बम पट्काएर मार्ने यी आतङ्कवादीहरू आज देशको सत्ता चलाइरहेका छन्, देश अगाडि बढ्छ। 32 सिटे प्रचण्ड प्रधानमन्त्री हुन्छन् र अनि धम्की दिन्छन् सबलाई, उथल पुथल पारिदिन्छु है बढी गरिस् भने भन्छन्। बरु म मरुला केपी ओलीसँग गठबन्धन गर्दैन भनेर प्रचण्डको भिडियो अहिलेसम्म भाइरल छ। अनि प्रचण्ड मरिसके त्यसो भने प्रचण्ड भने आतङ्ककारी हो भन्थे, तस्कर हो भन्थे, फटा हो भन्थे। यो माओवादीले चाहिँ देश बर्बाद गर्यो। आतङ्कवाद सिर्फ कुर्सीका लागि रहेछ नि त लडाइँ त। जिल्ला अदालतले यो हत्यारा हो भनेर पक्राउ पुर्जी जारी गरेको मान्छे आज प्रधानमन्त्री र गृहमन्त्रीसँग वार्ता गरिरहेछन्, टेबल टक गरिरहेछन् भने अनि यो देशमा बराबर कानुन छ। बरु म मरुला केपी ओलीसँग गठबन्धन गर्दैन भनेर प्रचण्डको भिडियो अहिलेसम्म भाइरल छ। अनि प्रचण्ड मरिसके त्यसो भने वचनको केही महत्त्व छैन यो देशमा। पहिला पहिला के हुन्थ्यो, वचनको महत्त्व हुन्थ्यो। यहाँ त मान्छेको बोली नेतालाई हेरेर जनताले पनि के सिक्न थाल्यो, अब झुट बोल्न सुरु गरिसक्यो। अनि केपी ओली के भन्थे, प्रचण्डजीलाई बरु मरुला म साथ गर्दिनँ, प्रचण्ड भने आतङ्ककारी हो भन्थे, तस्कर हो भन्थे, फटा हो भन्थे, उसलाई बोक्नु परे बरु म पार्टी छोड्छु भन्थे। अब पार्टी छोडे त केपी ओलीले। अहिले उनीहरूलाई कपक्क अँगालो हालेका छन्, शेरबहादुर देउवा बाहिर रोएको छ। अनि देशभरिका जनताले के गरे, अब अरू जे परे पनि यो माओवादीले चाहिँ देश बर्बाद गर्यो, आतङ्कवाद सिर्फ कुर्सीका लागि रहेछ नि त लडाइँ त। अब हेर्नुहोस्, माओवादीले 52 सालमा युद्ध गर्नभन्दा अगाडि पनि माओवादीले संसदीय चुनाव जितेका थियो जनमोर्चाका नाममा। कृष्णबहादुर महरा, अहिले उनको नाम अर्को छ सुनमहरा, सुनमहरा। अब माओवादी पार्टीको त साथीहरू कोही भन्छ दुःख नमान्नु होला, अब पार्टीको नाम माओवादी नराख, सुन पार्टी राख। किनभने कमान्डरहरू, जनमुक्ति सेनाको कमान्डर पनि सुनकाण्डमा, अर्थमन्त्री सुनकाण्डमा, सभामुख सुनकाण्डमा यो सबै गराउने फेरि प्रचण्डले हो। बिचरा प्रचण्डको नाम आइहाल्छ कि भनेर अस्ति के भने केही साथीहरूले पक्रेर ल्याएर जेल हाल्छौँ भने, हामीले पनि ल ठिकै छ भने, हामीले समर्थन गर्छौँ भन्यौँ। हामीले काङ्ग्रेस जस्तो गरेर संसदमा विरोध गरेनौँ। पक्रेर ल्याएर जेल हाल्छन् भन्ठानेको त उपचार गर्न ल्याएका रहेछन् बिचरा, ल्याएर उपचार गरेर आएर पठाइदिएका। अनि यो देशमा काँक्रो चोर र उखु चोरलाई मात्र जेल हुने, सुनचोरलाई देशमा जेल नहुने हो भने यसको विरुद्धमा राप्रपा जान्छ। सडक र सदनबाट हामीले यसको आवाज उठाउँछौँ, किनभने कानुन सबका लागि बराबर हुनुपर्छ। अर्को कुरा, काठमाडौँ जिल्ला अदालतले फैसला गरेका मान्छेहरू, काठमाडौँ जिल्ला अदालतले कैयौँ मान्छेलाई फैसला गरेका छ, को अपराधी को दोषी भनेर गरेका छ कि छैन? जिल्ला अदालतले फैसला गरेर के गर्छ? पुलिसलाई पत्र काट्छ, हलानो हलानो मान्छे यो जिल्ला अदालतबाट अपराधी हो, यसलाई पक्राउ गर्नु पर्यो भनेर जिल्ला प्रहरी कार्यालय काठमाडौँ, जिल्ला प्रहरी कार्यालय नुवाकोटलाई राखेर पत्र पठाएर पक्राउ गर्छ। अनि पुलिस यसो हेर्छ, हेरेर प्रहरीले यसो यो पक्राउ पुर्जी आएको भनेर पुलिसले च्याप्पै समात्दा प्रहरीको काम के हो भने लगेर बुझाएर उसलाई कानुनी कारवाही गर्ने नेपाल प्रहरीको काम हो। त्यही काम गरे बापत हामी जनताको रगत र पसिना बगाएर उहाँहरूलाई तलब र भत्ता दिइरहेका छौँ। काम त्यही काम हो। तर आज के भयो? काठमाडौँ जिल्ला अदालतबाट फैसला गरेका सबै मान्छेलाई तपाईँको जेल जाने, काठमाडौँ जिल्ला अदालतबाट फैसला गरेका गएनन् भने पनि 1000 भन्दा बढी मान्छे त जेलमा छन् होला अहिले, न्यायाधीशले फैसला गरेका। तर नेतालाई फैसला गर्दाखेरि त्यो नेता जेल जाएर पक्राउ गर्नुपर्ने हो कि प्रधानमन्त्रीसँग बहस गर्नुपर्ने हो? आज हेर्नुहोस् त, काठमाडौँले जिल्ला अदालतले यो हत्यारो हो भनेर पक्राउ पुर्जी जारी गरेको मान्छे आज प्रधानमन्त्री र गृहमन्त्रीसँग वार्ता गरिरहेछन्, टेबल टक गरिरहेछन् भने अनि यो देशमा बराबर कानुन छ छैन? त्यसो हो भने हामी स्पष्ट भन्छौँ, काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेर अरू मान्छेलाई पनि छोडिदियो, किन आधालाई जेल हाल्ने, आधालाई यहाँ प्रधानमन्त्रीलाई भेट्ने? त्यो कारणले गर्दाखेरि हामी त्यो हिसाबमा अगाडि बढ्छौँ। अब अर्को यही मैले अहिलेको कुरा गर्दै थिएँ, देशभरि गएर माओवादीलाई 32 सिट ल्याए, 100मा 32 भोट, 100मा 11%, 11% भोट दिए, त्यो पनि काङ्ग्रेसको पिठ्यु लागेर। पिठ्यु नलाग्दिया भइदिया भए यहाँ नुवाकोटबाट नि माओवादीले हार्थ्यो चुनाव, 100% हार्थ्यो, किनभने पिठ्यु लागेर ल्याए। अनि देशका जनताले त के गरे भने अब यो माओवादी सकियो, अब माओवादीलाई भोट हालेनौँ भनेर जनता खुसी भए। तर के गर्नु, यहाँ जनताको शासन चल्छ र टाउकेको शासन चल्छ। 90 सिट ल्याएको काङ्ग्रेस रुवाबासी छ आज, 78 सिट ल्याएको एमाले 32 सिटेको माओवादीको पछि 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 त्यो पछाडिको फेरोटो समाएर हिँडिरहेछ। अनि 32 सिटे प्रचण्ड प्रधानमन्त्री हुन्छन् र अनि धम्की दिन्छन् सबलाई, उथल पुथल पारिदिन्छु है बढी गरिस् भने भन्छन्। अनि यही हो, हामीले यो व्यवस्था फाल्यौँ भने के गर्छौँ, यो व्यवस्थाको अन्त्य गरिदिन्छौँ। के अन्त्य गरिदिन्छौँ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्छौँ। नुवाकोटका बटारका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार यहाँका जनतालाई दिन्छौँ। जनताले जसलाई भोट हालेर जिताउँछन् त्यही प्रधानमन्त्री बन्छ, माथिबाट हामी गर्दैनौँ। त्यो व्यवस्थामा हामी तयार गर्छौँ। त्यही भएर यो व्यवस्था फालौँ भनेको। नेताका छोराछोरी कोही यो देशमा छैनन्। भर्खर एउटा इलाममा चुनाव लड्दैछन्, नेताका छोरा अस्ट्रेलियाबाट आएका छन्, टपलक्क टपक्कै सुट लगाएर च्वाट्ट परेर, च्वाट्टै होइन टाइसाई बाँधेर ट्वाक्क आउने। गाउँको यहाँको कोही किसानको छोराले क्याम्ब्रिजमा पढ्न पायो भने पढ्न सक्दैन? सक्छ, हिम्मत हुन्छ, उसको दम हुन्छ। आज किसानले तपाईँको मकै आलु रोपेर कुनै पनि कृषिको ज्ञान नभएर आज आलु लगाएर त्यो उहाँ किसानले उत्पादन गरेको आलु आज कुनै कृषि विज्ञानबाट तपाईँको डिग्री गरेका विज्ञहरूभन्दा यहाँका हाम्रा परापूर्वकालका किसानहरूले उत्पादन गरेको आलुमा क्वालिटी हुन्छ। हामीले ज्ञान भन्ने कुरा हामीले हाम्रा परापूर्व कालदेखि हाम्रो सभ्यता हाम्रो प्रकृतिले सिक्दै आएको छ। ठ्याक्कै त्यही गर्ने, सर्टिफिकेट दिने, यस्तो देखाउने, छोराछोरी आउने, यहाँ चुनाव लड्ने, जित्ने, जित्यो ठिकै छ, हार्यो फेरि विदेश गइजाने। जबकि आफ्नै छोराछोरीहरूको भविष्य यो देशमा निश्चित छैन, मेरै छोराछोरीहरूको भविष्य यो देशमा छैन भन्ने मान्छे राजनीति किन गर्छन्? म यो कुरा आजसम्म सोच्न सकेका छैन। के कारणले राजनीति गर्छ? पहिला उनका छोराछोरीलाई यो देशमा ल्याउ भन्छु। मैले यसो अस्ति पल्टाएर हेरेको, त्यहाँ हेर्दाखेरि के देखियो भने ल युद्ध थियो, हिजोको बेला विदेश गयो भने त्यो सामान्य मान्नुपर्छ, किनभने देशमा गृहयुद्ध चलेको थियो। गृहयुद्ध चलेको बेला कसै बस्न सकेन। यहीँ नुवाकोटमा कति मान्छेहरूलाई बम पड्काएर मारियो, कसैको हत्या गरियो, कसैको घर जलाइयो, कसैलाई आगो लगाइयो, गुड्दै गरेका गाडीमा बम पड्काइयो। एउटा गरिबको छोरा नेपाल प्रहरीको सिपाहीमा जागिर खान्छ, अरबपतिको छोराले खाएको देख्नु भएको छ काहीँ? नेपाल आर्मीको सिपाही को हुन्छ? खरबपति, अरबपतिको, करोडपतिको छोरा हुन्छ कि एउटा सर्वहारा वर्गको छोरा हुन्छ? सर्वहारा वर्गको छोरा हुन्छ। जबकि अहिले त कति छ मलाई थाहा छैन, 22-23 हजार भयो भन्ने छ। त्यतिखेर मलाई युद्धकालमा थाहा छ 2500 रुपियाँ थियो तलब। 2500 रुपियाँ महिनाको तलबमा आफ्नो श्रीमती छोराछोरीको एक सरो कपडा र बाबुआमालाई बिहान बेलुका मिठो मसिनो खाउँला भनेर जागिर खाएको एउटा गरिबको छोरालाई यहाँनिर तपाईँको बम पड्काएर मार्ने यी आतङ्कवादीहरू आज देशको सत्ता चलाइरहेका छन्, देश अगाडि बढ्छ। त्यतिखेर तपाईँको विदेश गए अवस्था थियो होला, त्यो कुरालाई हामीले स्वीकारौँ। तर आज देश बनाउँछु भन्छन्, यत्रो भाषण गर्छन्। अहिलेकै मन्त्रीमण्डलमा हेर्नुहोस् त कसको छोरा छन्? अहिलेकै मन्त्रीमण्डलमा अहिले स्वयं पुष्पकमल दाहाल प्रचण्डका नातिनीहरू यो देशमा बस्दैनन्। उहाँलाई डर छ यो देशमा आफ्ना नातिनी बसाल्यौँ भने यो हाम्रो देशले उनीहरूको भविष्य बर्बाद पार्छ भन्ने छ। छोराछोरी लगेर अमेरिका युरोपमा राख्ने अनि यहाँ आएर मैले देश बनाउँछु भन्ने। पहिला आफ्ना छोराछोरीलाई ल्याएर यहाँ राखिदेऊ, हामी चुनाव पनि लड्दैनौँ ल, यो घोषणा हो। तिमीहरूका छोराछोरी ल्याएर नेपालमा राखिदेऊ, तिमीहरू चुनाव लड आफै, त्यसपछि थाहा पर्छ। जुम्लामा स्वयं प्रचण्ड, अहिलेको प्रधानमन्त्री प्रचण्ड सरकार जानुभयो भने पनि मैले एयरपोर्टमा स्वागत गर्नुपर्छ, मेरो कर्तव्य हो होइन। दुर्गा प्रसाई अहिले नेपालको संसद पनि होइन, कोही पनि होइन, त्यो भएर त्यो कुनै आवश्यकता छैन। तर उहाँको आन्दोलनमा सादर समर्थन हुन्छ। त्यो तपाईँले सोद्धाखेरि पनि अलिकति विचार पुर्याएर सोध्नुपर्छ, त्यसको पोर्टफोलियो हुन्छ। उहाँ यदि अहिले यो देशको पूर्व प्रधानमन्त्री भएको भए मैले गर्नुपर्छ, भोलि पूर्व राष्ट्रपति जानु होला, मैले गर्नुपर्छ, त्यो मेरो कर्तव्यभित्र पर्छ। अघिल्लो वर्ष पनि गऱ्यौँ हामीले जुम्लामा, जस्तो विशेष गरेर 5वटा चिज मात्र गर्न बाँकी हो। हाम्रो एजेन्डा नै 5 हो। हामीले चुनावमा कुनै लिखित नारा दिएका थिएनौँ, किनभने अन्य दल र अन्य पार्टीको जस्तो झुकाउनका लागि लिखित नारा दिएका छैनौँ, तर मौखिक भनेका छौँ। एउटा जुम्लाको रोड बाटो बनाउँछु भनेका छौँ, दोस्रो आम सञ्चारमा जुम्लालाई जोड्छु भनेका छौँ, तेस्रो विद्युतीकरण गर्छौँ भनेका छौँ, चौथो जुम्लाको कृषिजन्य उत्पादनलाई बजारीकरण गर्छौँ भनेका छौँ, पाँचौँ हामीले जुम्लालाई अहिले पनि अन्य ठाउँमा चाहिँ दमका साथ जुम्ली भएको महसुस गराउने भनेका छौँ र यो एयरपोर्ट पनि बनाउने भनेका छौँ। एयरपोर्ट मन्त्री परिषदले टुङ्ग्याएको छ, अहिलेको प्रचण्ड सरकारले बजेट हालेन त यसमा मेरो के दोष होइन। अब बाटो पोहोर साल हामीले केही बाटो पिच गर्दैछौँ, केही अहिले बजेट माग गरिरहेका छौँ। अब आम सञ्चार अहिले 6वटा जति नयाँ टावरहरू बनेका छन्, पहिलाको जस्तो जुम्ला छैन। केही ठाउँमा अहिले टावर अझै पनि पुगेको छैन, बनाउने चरणमै छौँ। अहिले पनि तपाईँले जुम्ला बजारमा बसेर 4G चलाउन सक्नुहुन्छ, जबकि मैले चुनाव गर्दासम्म जुम्ला बजारमा बसेर हामीले 4G चलाउन सक्दैनथ्यौँ। तपाईँ पत्रकार साथीहरूले कतिले मलाई भिडियो माग्नुभएको थियो, तर मैले फेसबुकमा लाइभ पनि गर्न सक्ने अवस्था थिएन। अनि दिनभरि खिचेर ल्याएर बेलुका एउटा घरमा बसेर एउटा इन्टरनेटलाई जोडेर अनि हामी अपलोड गर्थ्यौँ। अहिले त्यो अवस्था छैन। तपाईँले जुम्ला बजारमा गएर मोबाइलबाट नेट चलाउँछु भने तपाईँले नेट पाउन सक्नुहुन्छ। र अर्को बिजुलीको 132 केबीको लाइन कुलमान घिसिङ गएरै अबको 3 वर्षभित्र 6 अर्बको प्रोजेक्ट हामीले लन्च गरिसकेका छौँ। र अर्को कनका सुन्दरी र हिमाखोला जलविद्युत आयोजना बनाउने चरणमा छौँ, तर त्यसको कस्टिङ हाई भयो भनेर अहिले व्यापक छलफल भइरहेको छ। पाँचौँ त्यहाँका चौथो त्यहीँको जलविद्युत विद्युतीकरणमा मैले चुनाव लड्दै गर्दाखेरि जुम्लाको नागमासम्म पनि बिजुली मात्रै गएको थियो, सिधा बेल्डाको कुरा गर्ने हो भने। अहिले मुगु पुगेको छ, तपाईँले मुगुमा लाइन भेट्नुहुन्छ। अहिले पनि जुम्लाका गाउँ गाउँमा बत्ती विस्तार गर्ने छ। अहिले पनि 1 अर्बको ठेक्का लन्च भइसकेको छ। त्यो 1 अर्बको ठेक्का जुम्लाको हामीले बड्कीमा, सिन्जाको बड्कीमा, यताको तपाईँको घुघुत्तीमा सब स्टेसन बनाउने भनेर सुरु गरेका छौँ। अब यसको ठेक्का पनि लागिसकेको छ। अब यो चाँडै अबको 4 वर्षभित्र, अबको 84 आउनभन्दा अगाडि हामीले जुम्लामा विद्युतलाई पुरै विद्युतीकरण गर्ने, आम संसारमा पुरै जोड्ने, बाटो पुरै पिच गर्ने अनि तपाईँको गइसकेपछि सकेसम्म एयरपोर्टलाई पनि पुरै कम्प्लिट गर्ने सोचमा छौँ। र अहिले काम भइराखेको छ सबै ठाउँ। अनि 2 वर्ष अगाडि भत्केको पुल, जब जुम्लामा क्वालिटीहीन काम भयो, त्यो पुलको पनि पुनर्निर्माण सुरु भइसकेको छ र रारासम्म बाटो पिच गर्ने हाम्रो लक्ष्य छ। यदि त्यो पिच गरेन भने हामी सडकमा पनि आन्दोलन गर्छौँ, संसदमा पनि आन्दोलन गर्छौँ भनेर आज मैले माग राखेको छु। यदि त्यो भएन भने सदनमा हामी उभिन्छौँ।